जनताका अगाडि जसले शक्तिको दम्भ देखाउँछ त्यसले पाउने उपहार भनेको हेलिकप्टरबाट भाग्ने उपहारै हो। मलाई केही पनि भन्नु छैन। जुन हेलिकप्टर उड्यो त्यो हेलिकप्टर अब सिंहदरबारमा ल्यान्ड हुनु भएन। लुकेर होइन, छाती ठोकेर घन्टीमा भोट हाल्ने हो यसपटक। लुकेर होइन, छाती ठोकेर देश विकासको बाटोमा अगाडि बढाउने हो। र आज बाआमाहरू बुढाबुढी हुनुभयो, तपाईँ हामी पनि भोलि त्यही उमेरमा पुग्नेछौँ र त्यतिखेर तपाईँले भन्न सक्ने पार्टी बनाउँछौँ कि यार कुनै बेलामा यो पार्टीलाई मैले भोट हालेको थिएँ र आज यो पार्टीले यो काम गर्यो भनेर गर्व गर्न सक्ने ठाउँमा बनाउँछौँ। तपाईँ काङ्ग्रेस, तपाईँ एमाले रहनुहोस्, हामीले नरहनुहोस् भनेकै छैन। हामीले मागे त घन्टीमा भोट मात्र त हो नि, अब हामीले धेरै मागेको छैन। तपाईँको घरमा घन्टीको होइन कि काङ्ग्रेसकै झन्डा हाल्ने भने दुईवटा झन्डा मैले ल्याइदिन्छु, हालिदिन्छु। झन्डा त काङ्ग्रेसकै हाल्नुहोस्, भोट पो घन्टीमा हाल्नुहोस् भनेको छ। एमाले प्यारो छ भन्ने कुरामा त हामीलाई थाहा छ त, राम्रा नेताहरू भएको पार्टी हो, पार्टीप्रति हाम्रो के भन्नु छ र? तर काम हेरियो, काम हेरिसकेपछि सारा चिज हेरिसकेपछि अब नयाँ साथीहरूले केही गर्छु भनेर आएकालाई, मिलेर आएकालाई एकपटक अवसर दिने कि नदिने भन्ने प्रश्न हो। त्यो अवसर अब दिनुपर्ने बेला आएको छ। त्यो सिद्धान्तलाई छोड्नुहोस् भनेकै छैन मैले, त्यो झन्डा छोड्नुहोस् भनेकै छैन। बिहान घाम तापे भइगयो नि, धेरै गर्मी बेस रुखको शीतल छहारीमा बसे भइगयो नि, खालि भोट घन्टीमा हाल्ने त हो नि। तपाईँहरू पनि मिल्नुपर्छ। आजैबाट घर सल्लाह सुरु गर्नुहोस्। श्रीमान कुन पार्टीको, श्रीमती कुन पार्टीको, बुवा कुन पार्टीको, आमा कुन पार्टीको, छिमेकी कुन पार्टीको, काका कुन पार्टीको, काकी कुन पार्टीको होइन। देखियो सबैलाई, हेरियो। एकपटक स्थायी सरकार हेर्न मन छ। एकपटकको स्थायी सरकार दिएर हामी यो देशमा सुशासनको जग बसाल्न चाहन्छौँ, समृद्धिको खाका कोर्न चाहन्छौँ। जसले यिनीहरू पपुलिस्ट हुन्, हाउको बलमा आयो भनेर भनेका छन्, हामी हाउको बलमा आएका होइनौँ। हामी कति परिपक्व राजनीति गर्छौँ भन्ने कुरा पछिल्लो समयको यो 3 वर्षको हाम्रो संसदीय अभ्यासबाट हेरे हुन्छ। पार्टीका रूपमा हामीले गरेको कार्यक्रम, हाम्रो विस्तार, यी सबैलाई हेरे हुन्छ। हामी परिपक्व राजनीतिका साथ आएका छौँ। इतिहास धेरै पढियो, तर इतिहास लेख्ने यो अवसर सधैँ पाइँदैन। यसपटक इतिहास लेख्ने अवसर आएको छ। म सबैलाई इतिहासमा सहभागी हुनको निमित्त रासोपाभित्र हरेक किसिमका विज्ञ योग्य मानिसहरूलाई उम्मेदवारका रूपमा लिएर आएका छौँ। खालि तपाईँले कसलाई हेर्नुहुन्छ, कसलाई खोज्नुहुन्छ त्यसमा भर पर्छ। त्यसैले यो इतिहास रच्ने बेला हो। इतिहास रच्ने यो बेलामा यहाँहरूले हात कमाउन मिल्दैन। यहाँहरूको आदेशलाई मानेर हामी नयाँ साथीहरू मिलेर आएका छौँ। मिल्न सक्ने, मिल्नुपर्नेहरू मिलेर आएका छौँ। तानाशाहको राज्य हुन्थ्यो, नेपालमै पनि राणा शासन ढल्दैन थियो। शक्ति देखाउने जनताका अगाडि जसले शक्तिको दम्भ देखाउँछ त्यसले पाउने उपहार भनेको हेलिकप्टरबाट भाग्ने उपहारै हो। अर्को केही पनि होइन। मलाई केही पनि भन्नु छैन। जुन हेलिकप्टर उड्यो त्यो हेलिकप्टर अब सिंहदरबारमा ल्यान्ड हुनु भएन। यति मात्र हो मेरो प्रश्न। हामी केही पनि भन्न चाहन्नौँ उहाँहरूलाई। उहाँहरूले परिवर्तनका लागि दिनुभएको योगदानको यदि मूल्य राख्ने हो भने उहाँहरूले निर्वाचनमा भाग लिनुपर्छ। निर्वाचनलाई बिथोल्ने, न्यु खोज्ने, यसो भयो भने उसो भयो भनेर त्यो जोडी खोज्ने त्यस्ता काम उहाँहरूले गर्नुहुने छैन भन्ने मैले विश्वास लिएको छु। हामी निर्वाचनको परिणामलाई स्वीकार गर्छौँ, जनताको आदेशलाई स्वीकार गर्छौँ। हामी हाम्रो एजेन्डासहित आएका छौँ। रासोपा सबैभन्दा धेरै, धेरै त होइन, अझै गर्न सकिन्थ्यो, तर सबैभन्दा धेरै महिलाहरूलाई उम्मेदवार बनाएर आएको पार्टी हो। दलित सीमान्तकृत वर्गहरूको सबैभन्दा धेरै उम्मेदवार भएको राष्ट्र पार्टी हो। युवाहरू सबैभन्दा बढी भएको पार्टी हो। जेनजी पुस्ताको सबैभन्दा बढी सहभागिता भएको, उम्मेदवारहरू सहभागी भएको पार्टी हो। समग्रमा रासोपाभित्र हरेक किसिमका विज्ञ योग्य मानिसहरूलाई उम्मेदवारका रूपमा लिएर आएका छौँ। खालि तपाईँले कसलाई हेर्नुहुन्छ, कसलाई खोज्नुहुन्छ त्यसमा भर पर्छ। त्यसैले यो इतिहास रच्ने बेला हो। इतिहास रच्ने यो बेलामा यहाँहरूले हात कमाउन मिल्दैन। यहाँहरूको आदेशलाई मानेर हामी नयाँ साथीहरू मिलेर आएका छौँ। मिल्न सक्ने, मिल्नुपर्नेहरू मिलेर आएका छौँ। भोलि चुनावपछि पनि नयाँ योग्य साथीहरू आयो भने जनताका लागि कानुन लेख्ने ठाउँमा संसदमा मिलेर अगाडि जान्छौँ। म तपाईँलाई यो कुरा प्रश्न पार्न चाहन्छु। हामी मिलेर मात्र भएन, यसपटक तपाईँहरू पनि मिल्नुपर्छ। तपाईँहरू पनि मिल्नुपर्छ। आजैबाट घर सल्लाह सुरु गर्नुहोस्। श्रीमान कुन पार्टीको, श्रीमती कुन पार्टीको, बुवा कुन पार्टीको, आमा कुन पार्टीको, छिमेकी कुन पार्टीको, काका कुन पार्टीको, काकी कुन पार्टीको होइन। देखियो सबैलाई, हेरियो। एकपटक स्थायी सरकार हेर्न मन छ। एकपटकको स्थायी सरकार दिएर हामी यो देशमा सुशासनको जग बसाल्न चाहन्छौँ, समृद्धिको खाका कोर्न चाहन्छौँ। जसले यिनीहरू पपुलिस्ट हुन्, हाउको बलमा आयो भनेर भनेका छन्, हामी हाउको बलमा आएका होइनौँ। हामी कति परिपक्व राजनीति गर्छौँ भन्ने कुरा पछिल्लो समयको यो 3 वर्षको हाम्रो संसदीय अभ्यासबाट हेरे हुन्छ। पार्टीका रूपमा हामीले गरेको कार्यक्रम, हाम्रो विस्तार, यी सबैलाई हेरे हुन्छ। हामी परिपक्व राजनीतिका साथ आएका छौँ। विश्व राजनीतिलाई हामीले हेरेका छौँ, बुझेका छौँ। अब समृद्धिको कुरा नगरिकन खोक्रा भाषणले मात्र हुँदैन भनेर यसपटक हामीले नागरिकसँग करार गर्ने विचार गरेका छौँ।
किनभने बोलिसकेपछि बोलीको जिम्मा नेताले लिनुपर्छ। आफूले बोलेको बोली पुरा भएन भने नेताले सजाय पाउनुपर्छ। यस्तो राजनीतिलाई अब हामीले सुरु गर्नुपर्छ भनेर। तपाईँ काङ्ग्रेस, तपाईँ एमाले रहनुहोस्, हामीले नरहनुहोस् भनेकै छैन। हामीले मागे त घन्टीमा भोट मात्र त हो नि, जहाँ अब हामीले धेरै मागेको छैन। तपाईँको घरमा घन्टीको होइन कि काङ्ग्रेसकै झन्डा हाल्ने भने दुईवटा झन्डा मैले ल्याइदिन्छु, हालिदिन्छु। झन्डा त काङ्ग्रेसकै हाल्नुहोस्, भोट पो घन्टीमा हाल्नुहोस् भनेको छ। एमाले प्यारो छ भन्ने कुरामा त हामीलाई थाहा छ त, राम्रा नेताहरू भएको पार्टी हो, पार्टीप्रति हाम्रो के भन्नु छ र? तर काम हेरियो, काम हेरिसकेपछि सारा चिज हेरिसकेपछि अब नयाँ साथीहरूले केही गर्छु भनेर आएकालाई, मिलेर आएकालाई एकपटक अवसर दिने कि नदिने भन्ने प्रश्न हो। त्यो अवसर अब दिनुपर्ने बेला आएको छ। त्यो सिद्धान्तलाई छोड्नुहोस् भनेकै छैन मैले, त्यो झन्डा छोड्नुहोस् भनेकै छैन। बिहान घाम तापे भइगयो नि, धेरै गर्मी बेस रुखको शीतल छारीमा बसे भइगयो नि, खालि भोट घन्टीमा हाल्ने त हो नि। यति गर्नलाई कसलाई सोध्नु पर्यो, कोसँग डराउनु पर्यो? लुकेर होइन, छाती ठोकेर घन्टीमा भोट हाल्ने हो यसपटक। लुकेर होइन, छाती ठोकेर देश विकासको बाटोमा अगाडि बढाउने हो। र आज बाआमाहरू बुढाबुढी हुनुभयो, तपाईँ हामी पनि भोलि त्यही उमेरमा पुग्नेछौँ र त्यतिखेर तपाईँले भन्न सक्ने पार्टी बनाउँछौँ कि यार कुनै बेलामा यो पार्टीलाई मैले भोट हालेको थिएँ र आज यो पार्टीले यो काम गर्यो भनेर गर्व गर्न सक्ने ठाउँमा बनाउनु। इतिहास धेरै पढियो साथी हो, इतिहास धेरै पढियो, तर इतिहास लेख्ने यो अवसर सधैँ पाइँदैन। यसपटक इतिहास लेख्ने अवसर आएको छ। म सबैलाई इतिहासमा सहभागी हुनको निमित्त, म कुनै मतदानमा चुनावमा सहभागी हुनुहोस् भन्नका लागि यहाँ आएको होइन। म तपाईँलाई इतिहासमा सहभागी हुनुहोस्, इतिहासको महत्त्वपूर्ण अङ्ग बन्नुहोस् र गर्वका साथ भन्नुहोस्, इतिहास बदल्ने बेलामा एउटा मेरो भोट घन्टीलाई गएको थियो भनेर बुढा नातिलाई भोलि भन्न सक्नु। यहाँहरूले पहिलेभन्दा दोहोरो डबल मत लिएर यहाँबाट पठाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। एउटा लहर मात्र आएको छैन कि परिपक्व राजनीतिको एउटा उदाहरण उहाँले जितेकाले भन्दा जितेकाहरू कहाँ गए के गरे मलाई थाहा छैन, तर पराजित भएर उपविजेता हुँदाखेरि पनि यो ठाउँमा सदैव खट्ने उम्मेदवारका रूपमा हामीले बाचा गरे अनुसार उहाँलाई राखेका हौँ। भोट हाल्न होइन, भोट हाल्न होइन, इतिहास लेख्न, इतिहास लेख्न तयार हो कि होइन यति मात्र दिनुहोस्। यसपटक यो देशले एउटा युग कुरेर अवसर पाएको छ। यो अवसर प्राप्त गर्न कुनै पनि मुलुकले एउटा युग पर्खन पर्छ। हामीले एउटा युग पर्खेर यो अवसर पाएका छौँ। यसलाई परिवर्तन गर्नको निमित्त सबै जनता जाग्नुपर्ने बेलामा आएको छ। सामान्य निर्वाचन होइन, यो सामान्य निर्वाचन होइन। घर घरमा मानिसहरू रोएका थिए। यो देश स्वर्ग जस्तो देश, मान्छे जन्मिएर पढेर हुर्किएर झोला बोक्दै रुँदै रुँदै छोड्ने देश बनाइएको थियो। अब करेक्सन गर्ने हो, अब सुधार गर्ने हो, अब सुरुवात गर्ने हो। त्यस कारणले भोट मात्र होइन, क्रान्ति गर्ने हो। 21 गते क्रान्ति। मैले बारम्बार भन्दै आएको छु, राजनीतिक दलप्रतिको आस्था, राजनीतिक दलप्रतिको विश्वास, नेतालाई जिन्दाबाद मुर्दाबाद, पार्टीलाई जिन्दाबाद मुर्दाबाद भन्दा हामी माथि उठेर यसपटक देश बचाउनु पनि छ, देश बनाउनु पनि छ। बचाउने र बनाउने, बचाउने र बनाउने यो बेलामा सबैजनाले विवेकको प्रयोग गर्नुपर्ने हुन्छ। मानिसहरू भन्छन् नयाँ मान्छेहरू आए, पपुलिस्टहरू आए, यिनीहरू जेलेन्स्की हुन्, यिनीहरूले देश बिगार्छन् भनेर चिन्ता व्यक्त गरेका छन्। लोकतन्त्र नै खतरामा परेको चिन्ता गरेका छन्। लोकतन्त्र खतरामा छैन, किनभने यो देशमा लोकतन्त्र कुनै नेताले पार्टीले जोगाएको होइन, जनताले जोगाएका हुन्। अब पनि जनताले जोगाउँछन्। यो शक्ति कुनै पार्टीको व्यक्तिको होइन, यो शक्ति जनताको हो। जहाँ जहाँ जनता जागेका छन् त्यहाँ त्यहाँ विकास, समृद्धि र लोकतन्त्र फस्टाएको छ। यसपटक जनताले भोट मात्र हाल्दैनन्, आफ्ना सन्ततिको भविष्य मतपत्रमा खसाल्नेछन्। 21 गते नोट गरेर राख्नुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक हामीले विवेक पुर्याएर 101 उम्मेदवारलाई यहाँहरू समक्ष ल्याएका छौँ। एउटा अब्बल कानुन व्यवसायी जसले कानुनका धाराहरूमा कहाँ देश विकास हुन सकेन, कहाँ कहाँ अप्ठ्यारो पर्यो सबै चिन्नुभएको मोहन आचार्य जस्तो व्यक्तिलाई हामीले यसपटक उम्मेदवार बनाएका छौँ। संविधानका धारा, कानुनका धारा, सम्पूर्ण कुराहरूलाई हेरेर कहाँ कहाँ के गर्नुपर्छ भन्ने कुरा हेर्न सकिएन भने इतिहास रच्न सकिन्न। त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक तपाईँहरूले एउटा अब्बल उम्मेद्वार प्राप्त गर्नुभएको छ। इतिहास रच्ने क्रम यहीँबाट सुरुवात गर्नुपर्नेछ। मलाई विश्वास छ, म अहिले भोट माग्न आएको होइन, भोट माग्न त फेरि आउला, तर यो क्षेत्र भोट हाल्न कतिको तयार रहेछ भनेर एकपटक हेरौँ भनेर आएको। म सबैको आँखामा हेरिरहेको छु, यो ठाउँ तयार छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा धेरै कुरा फेर्नु छ, धेरै कुरा सुधार्नु छ, तर कहीँ न कहीँबाट सुरुवात गर्नै पर्छ। म भन्दै आएको छु, एकैपटक सबै चिज गर्न सकिँदैन होला। रासोपाले जितेको भोलिपल्ट नै स्विच थिचेर सबै चिज जाँदैन, तर भ्रष्टाचार उन्मूलन हाम्रो पहिलो जिम्मेवारी हो। त्यसलाई चाहिँ हामी घन्टा गनेर सुरु गर्छौँ, दिन होइन, महिना होइन, वर्ष होइन, प्रत्येक घन्टा सरकार बनेको प्रत्येक घन्टा भ्रष्टाचार निर्मूल पार्ने कुरामा हाम्रो ध्यान जानेछ। विकास निर्माणका गति सुस्त भएका छन्, कानुनी बाधा अड्चन छन्, तिनलाई फुकाएर हामी अगाडि बढ्नुपर्नेछ। संसदमा 21 जना साथीहरू थियौँ, हामीले नेपालको संसदलाई जिउँदो बनाएर राख्यौँ। 21 जना होनहार साथीहरूले संसदमा जनताको मुद्दा उठाए, तर बहुमत र 2/3 दम्बले हामीलाई संसदबाट जबरजस्ती बाहिर निकालियो। अब बदला लिनु छैन, व्यक्तिगत बदला त मलाई लिनु नै छैन। मलाई बिना अर्थमा काल कोठरीमा थुन्दाखेरि तपाईँका आँखा भिजेका छन्, मैले बिर्सेको छैन। कुनै अपराध नगर्दा पनि म माथि जुन लान्छना लगाइयो, त्यसकै सबैभन्दा ठुलो अपराधी चाहिँ ठाउँ ठाउँमा मुद्दा लगाइयो। म त्यो लड्दै गरौँला। त्योभन्दा ठुलो मुद्दा यो देशको गरिबीको मुद्दा हो, बेरोजगारीको मुद्दा हो, अशिक्षाको मुद्दा हो। ती मुद्दा पहिला लड्छु, आफ्ना मुद्दा लड्दै गरौँला, लडै लडौँला, बाँचे बाँचौँला, मरे मरौँला, तर जनताका लागि लड्न छोड्नेवाला छैन। यसका लागि आएको हो। त्यसैले आज यो छोटो भेटघाटमा म तपाईँलाई यति भन्दै बिदा हुन्छु कि अब तयार भएर बस्नुहोला। घरमा क्यालेन्डर छ होला, घरमा नभए मोबाइलमा क्यालेन्डर छ होला, त्यो क्यालेन्डरमा चिन्ह लगाएर राख्नुहोला है। त्यो भोट हाल्ने दिन होइन, इतिहास लेख्ने दिन हो। र म यो पनि तपाईँहरूलाई बताउँछु कि कसैलाई लागेको होला समाजवादी पार्टी चाहिँ एउटामा हाल्नु, प्रत्यक्ष चाहिँ अर्कोमा हालौँ भन्ने कसैलाई लागेको छ होला। यसपटक भोट बाँड्न पाइँदैन, किनकि इतिहास लेख्ने बेलामा भोलि पर्सि तपाईँले आफ्ना सन्ततिलाई भन्नुपर्नेछ, यो इतिहास लेख्दा मेरो पनि भोट परेको छ, यो परिवर्तनमा, यो क्रान्तिमा मेरो एक भोट पनि परेको छ भनेर तपाईँले गर्वका साथ छाती टोकेर आफ्ना सन्ततिलाई भन्ने दिन 21 गते हो। इतिहास लेख्न तयार हुनुहोस्, हामी तयार भएर आएका छौँ। मतपत्रमा घन्टी छ, के गर्ने तपाईँको विचार? 5 वर्षको स्थायी सरकार तपाईँले हामीलाई दिनुभयो भने 5 वर्षमा हामीले जनताको आशा र अपेक्षा अनुसार काम गर्न सकेनौँ भने आज घन्टी बजाउँदै आउनुभएको छ, भोलि घन्टीले बजाउन पनि मिल्छ हामीलाई नै। त्यसैले बजाउनु होला। हस्।